सुनकोशी मरिन डाइभर्सनको 12 किलोमिटर सुरुङ खनियो, डेढ महिनाभित्र ब्रेक थ्रु गर्ने तयारी। दर्शकबिन निकै चर्चामा रहेको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने सुनकोशी मरिन डाइभर्सन आयोजनाको काम तीव्र गतिमा भइरहेको छ। तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित रूपमा चासो दिएपछि आयोजनामा उल्लेख्य प्रगति देखिएको छ। कुनै भौगोलिक जटिलता उत्पन्न नभएको खण्डमा आगामी डेढ महिनाभित्र सुरुङ निर्माण सम्पन्न हुने सम्बद्ध आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङमध्ये हालसम्म 12 किलोमिटर 80 मिटर सुरुङ निर्माण भइसकेको छ। यो विवरण आइतबार रातिसम्मको हो। कुनै भौगर्भिक जटिलता उत्पन्न नभएको खण्डमा आगामी डेढ महिनाभित्र ब्रेकथ्रु गर्ने तयारी रहेको आयोजनाले जनाएको छ। सुरुङ निर्माणमा उल्लेख्य प्रगति समेत भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आयोजना प्रमुख लगायतका अधिकारीलाई आयोजना स्थल नछाड्न, स्थानीय स्तरमा नै समस्या समाधान गर्न स्पष्ट निर्देशन दिएका छन्। निर्माण व्यवसायी परिचालनमा विशेष ध्यान दिन तथा आवश्यक सहजीकरण गरी हरेक 15 दिनमा जलस्रोत तथा सिँचाइ विभागमा प्रगति विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। यस्तै हरेक एक महिनामा आयोजनाको समग्र प्रगति विवरण प्रस्तुत गर्न मन्त्री बस्नेतले दिएको निर्देशन अनुसार आयोजनाको प्रगति प्रभावकारी रूपमा अगाडि बढेको हो। प्रधानमन्त्री प्रचण्डले नियमित रूपमा आयोजनाका सन्दर्भमा चासो राख्दै आएकाले पनि आफूहरूलाई काम गर्न सहज भएको आयोजनाले जनाएको छ। प्रविधिले साथ दियो र काम गराउने मानिस राज्यप्रति इमान्दार भयो भने जुनसुकै आयोजनाले पनि अपेक्षित सफलता पाउन सक्छ। त्यसको खास उदाहरण बन्न सफल भएको छ सुनकोशी मरिन डाइभर्सन आयोजना। मुलुकका अधिकांश राष्ट्रिय गौरवका परियोजनामा समय र लागत दुवै बढिरहेका बेला यो आयोजनाले भने यति बेला धेरैको ध्यान आकृष्ट गरेको छ। नेपालमा पनि यति छिटो गतिमा काम हुन सक्छ र भन्दै अधिकांशले आश्चर्य प्रकट गरिरहेका छन्। आयोजनाको निर्माणमा देखिएको सकारात्मक प्रभाव अन्यमा समेत पर्ने भन्दै खुसी व्यक्त गर्नेहरू पनि उत्तिकै छन्। सुरु सुरुमा सुरुङ खन्दै जाँदा चुरे र महाभारत पर्वत श्रृङ्खलाका बीचमा समस्या देखिँदा केही दिन प्रभावित भएको थियो। खास गरी 2079 साल असोज 28 गतेदेखि निर्माण सुरु गरिएको यो आयोजनामा कुल 13.3 किलोमिटर लामो सुरुङ निर्माण हुनेछ। नेपालका विद्युत तथा अन्य सिँचाइका आयोजनामा सुरुङ निर्माण भए पनि सो आयोजनामा टनेल बोरिङ मेसिन TBM प्रयोग गरेर खनिएको छ। यसअघि भेरी बबाई डाइभर्सन आयोजनामा पनि TBM को प्रयोग गरिएको थियो। पहाडी भूभाग बढी भएको नेपालमा सुरुङ खन्न अब TBM प्रभावकारी उपकरणका रूपमा स्थापित भएको छ। यसबाट अन्य आयोजनामा समेत सोही प्रकृतिको मेसिन प्रयोग गर्न सकिने वातावरण बन्दै गएको देखिन्छ। सुनकोशी नदीको पानी मरिण खोलामा झारेर विद्युत उत्पादन गर्ने र तराईका 1,22,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सुरु गरिएको सो आयोजनाको सुरुङ निर्माणमा अपेक्षित भन्दा बढी प्रगति भए पनि अन्य काममा भने सोही अनुसार भएको छैन। सो आयोजनाको कफर ड्याम निर्माण भइरहेको छ। निर्माण व्यवसायीले काम गरिरहेको भए पनि बाँध निर्माणमा अपेक्षित प्रगति भने भएको छैन। विद्युत गृह र प्रसारण लाइन निर्माणका लागि आवश्यक तयारी भइरहेको छ। प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सकिएको छ। त्यो स्वीकृतिको अन्तिम चरणमा पुगेको छ भने हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल तर्फको काम पनि अगाडि बढाउन लागि आयोजनाले जानकारी दिएको छ। सुरुङ निर्माण सम्पन्न हुने तर अरू काम भने अगाडि नबढ्ने प्रवृत्ति देखिएको छ। भेरी बबाई आयोजनामा पनि 2 वर्ष पहिल्यै सुरुङ निर्माण सम्पन्न भए पनि बाँध स्थल र विद्युत गृह निर्माण सकिएको छैन। ती काम कहिले सकिन्छ भन्न सक्ने अवस्थामा आयोजनाका सम्बद्ध अधिकारीहरू पनि छैनन्। यद्यपि आयोजनाको अन्य कामलाई गति दिन मन्त्री बस्नेतले आयोजनाका सम्बद्ध अधिकारी र निर्माण व्यवसायीलाई स्पष्ट निर्देशन भने दिइसकेका छन्। सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट हाल सञ्चालनमा रहेको बीपी राजमार्गको केही भाग प्रभावित हुनेछ। हाल सञ्चालनमा रहेको राजमार्गलाई 900 मिटर डाइभर्सन गर्नुपर्ने हुन्छ। बाँध तथा विद्युत गृह निर्माणका लागि भारतीय कम्पनी पटेल इन्जिनियर र नेपाली कम्पनी रमण कन्स्ट्रक्सनको संयुक्त उपक्रमले ठेक्का पाएको छ। आगामी वैशाखसम्म बाँध निर्माणलाई एउटा स्तरमा पुर्याउने लक्ष्य राखिएको छ। वैशाखपछि नदीमा जलसतह बढ्ने भएकाले काम गर्न समस्या हुने देखिन्छ। यस्तै विद्युत गृह निर्माण हुने स्थानमा मुआवजा वितरण सम्पन्न भइसकेको छ। यो आयोजनाबाट तराई मधेसका कुल 1,22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। राष्ट्रिय गौरवको आयोजना भएकाले पनि स्रोतको कुनै अभाव नहुने प्रधानमन्त्री र ऊर्जा मन्त्रीको प्रतिबद्धता भएकाले काम गर्न कुनै असहज नभएको आयोजनाले बताएको छ। यसअघि सुरुङ निर्माणमा भौगर्भिक रूपमा रहेको जटिलताका कारण 3 पटक समस्या देखिएको थियो। सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित सिन्धुली र रामेछाप जिल्लाको सिमाना भएर बग्ने सुनकोशी नदीमा पथान्तरण गरिनेछ। सुनकोशीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिण खोलामा खसालिनेछ। त्यसपछि बागमती सिँचाइ आयोजनाको पूर्वाधार प्रयोग गरेर धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखिएको छ। त्यस्तै सो आयोजनाबाट 31 मेगावाट बिजुली समेत उत्पादन हुनेछ। आयोजनाको सुरुङ निर्माण चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले गरिरहेको छ। बाँध निर्माणका लागि नेपालको रमण समूहसँग भारतीय कम्पनी पटेल इन्जिनियरिङको संयुक्त उपक्रमले जिम्मा पाएको छ। बाँध र विद्युत गृह निर्माणमा केही ढिलाइ भए पनि तोकिएको समयभित्रै पुरा गर्ने निर्माण व्यवसायीको भनाइ छ। विक्रमसम्म 2084 को असोजमा सो आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। भेरी बबई डाइभर्सन आयोजनामा सुरुङ निर्माण सम्पन्न भएको लामो समय भए पनि बाँध र विद्युत गृह निर्माणले गति नलिँदा देखिएको व्यवधान सुनकोशी मरिणमा आउन नदिन सरकार उत्तिकै चनाखो देखिएको छ। यो आयोजना सम्पन्न भएपछि अन्न भण्डारका रूपमा रहेको मध्य तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुनेछ। त्यसले खाद्य उपज उत्पादनमा गुणात्मक रूपमा वृद्धि आउने सरकारको विश्वास छ। आर्थिक वर्ष 2068-69 मा भेरी बबई डाइभर्सन आयोजनामा टनेल बोरिङ मेसिन TBM प्रयोग गर्ने प्रसङ्गमा धेरैले असम्भव प्रयासको संज्ञा दिएका थिए। नीति निर्माता तथा आयोजनालाई नै विश्वास थिएन। लगानी बढी लाग्ला, प्राविधिक नपाइएला आदि इत्यादि जस्ता शङ्का गर्ने पनि उत्तिकै थिए। संसारका धेरै देशमा प्रयोग भइसकेको प्रविधि भित्राउन ठुलै मेहनत गर्नु परेको सम्बद्ध अधिकारीहरूको भनाइ छ। असम्भव ठानिएको काम नै भेरी बबईमा सम्भव देखिएपछि सुनकोशी मरिणमा पनि TBM को प्रयोग गरिएको हो। ड्रिलिङ एन्ड ब्लास्ट प्रणालीबाट मात्रै सुरुङ खन्ने गरिएकोमा TBM को प्रयोग नेपालका लागि नौलो प्रविधि थियो। भेरी बबईमा 1.5 वर्षमा नै सुरुङ निर्माण सम्पन्न भएपछि अन्य आयोजनामा समेत TBM को प्रयोग गर्ने बारेमा प्रक्रिया अगाडि बढाइएको छ। दुधकोशी अर्ध जलाशययुक्त आयोजनाको सुरुङमा समेत TBM को प्रयोग गर्ने बारेमा प्रारम्भिक छलफल भइरहेको छ। झन्डै 76 अर्ब लागतमा 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको सुनकोशी मरिन डाइभर्सन योजना नेपाल सरकारको प्रमुख प्राथमिकतामा परेको आयोजना हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 20 गते यो आयोजना शिलान्यास गरेका थिए। सुरुङ निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन कहिले सकिन्छ भन्ने आम सर्वसाधारणको बुझाइ अब छिट्टै साकार हुनेमा पक्का पक्की भएको देखिन्छ।